Hello guys, welcome everybody, welcome back to the another video. आजको भिडियोमा हामी कुरा गर्नेछौँ taxes in Australia for international student, specially for those on subclass 500 visa है त। अस्ट्रेलियामा स्टुडेन्ट भिजामा हुनुहुन्छ र तपाईँ पढि पनि राख्नु भएको छ र साथसाथै तपाईँ काम पनि गरिराख्नु भएको छ भने you must wonder about this: do I really have to pay tax in Australia? के अलिकति पार्ट टाइम काम गरे पनि हामीले कर तिर्नुपर्छ त? अनि हामी रिफन्ड पाउन सकिन्छ कि सकिन्न? आज म तपाईँहरूलाई स्टेप बाई स्टेप भन्न जाँदैछु कि हामीले कर फाइल कसरी क्लेम गर्ने, कर डिडक्सन कसरी गर्ने र कुन कुन इन्कम देखाउने र के के डिडक्सन गर्न मिल्छ, मेडिकेयर लेभी भने के हो, सुपरएनुएसनको बारेमा, सबै बारेमा डिटेलमा भन्नेछु। पुरै भिडियो हेरिदिनु होला। यो भिडियोले तपाईँको सयौँ डलर बचाउन सक्छ। So grab a notebook if you want. सुरु गरौँ।
चलिए शुरू करते हैं।
सबभन्दा पहिला कुरा गरौँ, do international student need to pay tax in Australia?
Good question.
The simple answer is yes, of course तिर्नुपर्छ। तिमीहरूले यदि कतैबाट इन्कम भएको छ, अब हामीले फुल टाइम त गर्न मिल्दैन, चाहे त्यो पार्ट टाइम होस्, चाहे क्याजुअल वर्क होस्, चाहे इन्टर्नसिप नै किन नहोस्, यदि हामीले कुनै माध्यमबाट कमाइ गरेको छौँ भने you need to pay tax, जस्तै कि यहाँको पर्मानेन्ट रेसिडेन्टले तिर्छ। हामी टेम्पोररी भिजा होल्डर भएकोले हामी temporary resident for tax purpose पनि त्यसभित्र पनि पर्छौँ। यसको मतलब हामीले अस्ट्रेलियाको मात्र इन्कम देखाए पुग्छ। हामीले अस्ट्रेलियादेखि बाहिर आफ्नै नेपालको ब्याङ्क ब्यालेन्स होस्, नेपालमा कमाएको इन्ट्रेस्ट होस्, होइन, नेपालमा कमाएको कसैले पनि कमाएको पैसा अथवा नेपालबाट पठाएको पैसा हामीले त्यो ट्याक्समा देखाउनु पर्दैन। तर यहाँ कमाएको wages, salaries, internship allowance, bank interest, अनि त्यसपछि चाहे त्यो उबर, डोरड्यास जति पनि हुन्छ नि, यो चाहिँ सबै हामीले ट्याक्स लन्च गर्ने बेलामा हामीले चाहिँ यी इन्कमहरू चाहिँ देखाउनै पर्छ। अनि क्विक क्वेसन, यदि तपाईँले अलिकति कमाएको पैसा पनि के करमा जान्छ? यदि तपाईँको कमाइ 18,200 भन्दा तल छ भने you don't have to pay tax. हामीले चाहिँ काम गर्दा सुरुमा नै विथ होल्डिङ गरेर राखेको हुन्छौँ। त्यस्तो केसमा चाहिँ हामीले ट्याक्स रिटर्न गऱ्यो भने, ट्याक्स फाइल रिटर्न गऱ्यो भने हामीले त्यो जति पनि 18,200 भन्दा मुनिको ट्याक्स पैसा काटेको छ, त्यो चाहिँ हामीले फुल फिर्ता पाउँछौँ। So always lodge a tax return, because if you overpaid tax, you get a refund. अनि एउटा चाहिँ क्विक मलाई एउटा चाहिँ के याद आयो भन्दाखेरि, नेपालबाट आएको जति पनि हुनुहुन्छ, फर्स्ट इयरमा चाहिँ हामीलाई ट्याक्स लाग्दैन अरे भनेर जुन हामीले दिमागमा पसेको छ नि, हो, त्यो भनेको चाहिँ हामीले नेपालबाट आउँदा ऱ्यान्डमली अब जुन हामी चाहिँ जुलाईमा आएको हुन्छौँ अथवा फेब इन्टेकमा आएको हुन्छ धेरै जस्तो स्टुडेन्टहरू है, त्यस्तो केसमा चाहिँ हामीले त्यो कमाएर हाम्रो थ्रेसहोल्ड 18,200सम्म पुगेको हुँदैन, जुन चाहिँ हामीले रिटर्न गर्दाखेरि फुल ट्याक्स चाहिँ जति पनि काटेको छ रिटर्न हुन्छ। त्यही भएर ट्याक्स लाग्दैन भनेको। It doesn't mean कि तिमीहरू फर्स्ट इयरमा चाहिँ हामीहरू यहाँ अस्ट्रेलियामा आउने बित्तिकै फर्स्ट इयर चाहिँ ट्याक्स फ्री हुन्छ भन्ने होइन। हाम्रो इन्कम थ्रेसहोल्डभन्दा थोरै भएको कारणले गर्दा हामीले त्यो चाहिँ जति पनि काटेको ट्याक्स छ, त्यो चाहिँ सबै पाउँछौँ र हामीलाई ट्याक्स लाग्दैन। त्यो हिसाबले ट्याक्स लाग्दैन भनेको। तर हामी कतिजनामा के कन्फ्युजनमा छौँ भन्दाखेरि, ए, अस्ट्रेलिया त मेरो फर्स्ट इयर हो, मलाई ट्याक्स लाग्दैन। त्यो चाहिँ होइन। चाहे एक महिना होस्, 2 महिना होस्, 3 महिना होस्, यदि अस्ट्रेलिया आएर काम गर्नुभएको छ भने you must lodge a tax return है त।
ओके।
अस्ट्रेलियामा फाइनेन्सियल इयर चाहिँ जुलाई 1देखि जुन 13सम्म हुन्छ। जुलाई 1देखि चाहिँ फाइलिङ सेसन सुरु हुन्छ। जुलाई 1बाट ट्याक्स फाइलिङ सेसन सुरु हुन्छ। इम्प्लोयरले तपाईँको इन्कम स्टेटमेन्टहरू फाइनलाइज गरेर जुलाई 14भित्र चाहिँ बुझाइसक्नुपर्ने हुन्छ र त्यो जुलाई 14 पछि चाहिँ माइगोभबाट त्यो भेरिफाई गरेर हामीले चाहिँ ट्याक्स रिटर्न क्लेम गर्ने। अस्ट्रेलियामा ट्याक्स क्लेम गर्ने भनेको सजिलो तरिका माइगोभ एकाउन्ट बनाउने, त्यसपछि माइगोभ एकाउन्टमा एटिओलाई लिङ्क गर्ने। सायद मैले त्यसको पनि भिडियो बनाउँछु, यदि चाहनुभयो भने कमेन्ट गर्नु, म त्यो पनि भिडियो बनाउँछु कसरी लिङ्क गर्ने भनेर। त्यसपछि लिङ्क गरिसकेपछि अनि my tax फाइलबाट चाहिँ अनलाइनै सब्मिट गर्न मिल्छ। My tax एकदमै इजी पनि छ, प्लस त्यो फ्री पनि छ। अनि धेरै जसो कति विद्यार्थीहरूले आफैले पनि गरिरहेको हुन्छ क्या। अनि जुलाईको 14मा चाहिँ हाम्रो इम्प्लोयरले सब्मिट गरेपछि जुलाईको अन्तिमतिर चाहिँ इन्कम डिटेल्स प्रिफिल्ड नै हुन्छ त्यो माइगोभमा। अनि हामीले आफैले सब्मिट गरेपछि क्लेम भइहाल्छ। It's easy process. अब चाहिने डकुमेन्टहरू के के हो त? टिएफएन, ट्याक्स फाइल नम्बर चाहियो एउटा, अर्को इन्कम स्टेटमेन्ट चाहियो, जुन चाहिँ जुलाईको लास्टतिर माइगोभमै प्रिफिल्ड भएको हुन्छ। यदि देखाउने हो भने ब्याङ्क इन्ट्रेस्ट स्टेटमेन्ट, त्यसपछि चाहिँ डिडक्सन रिसिप्ट। यदि तिमीहरूले जस्तै कामको लागि केही किनेको छौ भने त्यो डिडक्सन गर्ने हो भने डिडक्सन रिसिप्ट, मेडिकेयर एक्जाम्सन। हामीले चाहिँ यो मेडिकेयर एक्जाम्सनबाट चाहिँ हामीले पाउँछौँ, यसको बारेमा पछि कुरा गर्छु। हामीलाई चाहिने डकुमेन्टहरू चाहिँ यति नै हो। मैले अघि नै भनिसकेँ, डेडलाइन चाहिँ 30 या 31 अक्टोबर है।
31 October हुन्छ, त्यो चाहिँ आफैले क्लेम गर्ने हो। यदि त्योभन्दा उता गयो डेट भने चाहिँ हामीले चाहिँ ट्याक्स एजेन्टहरू अथवा जुन हुन्छ नि लयरहरूले चाहिँ हामीले भन्नुपर्छ, जसले चाहिँ हामीलाई ट्याक्स क्लेम गर्न हेल्प गर्छ। त्यति बेला डेट चाहिँ अगाडि सर्न सक्छ। अब कुरा गरौँ ट्याक्स रिफन्डको। If you overpaid the tax, of course refund पाउनुहुन्छ। यदि तपाईँले ट्याक्स लन्च गरेको 1देखि 2 हप्ताभित्रमा चाहिँ तपाईँले त्यो लिङ्क गरेको ब्याङ्क एकाउन्टमै तपाईँहरूको एकाउन्टमा पैसा आउँछ। अनि रिफन्ड कति पाउँछ भनेर my tax अथवा त्यो हामीले लज गर्ने बेलामा माई गोभमै त्यहीँनिर देखाउँछ। यति प्रिभ्यू एमाउन्ट चाहिँ त्यहीँ नै देखाउँछ कति आउँछ भनेर। जस्तै एउटा क्विक इक्जाम्पल, जस्तै तपाईँले कमाउनु भएको छ $15,500 एक वर्षमा, जुलाई 1देखि जुन 30सम्म 15,500 कमाउनु भएको छ भने, which is less than threshold के, 18,200भन्दा थोरै भयो नि त। त्यही भएर you will get full refund के, जति पनि ट्याक्स काटेको छ you will get full refund। यदि त्योभन्दा माथि लागेको छ भने ट्याक्स आउँछ। ट्याक्सको कुरा पनि म गर्नेछु भिडियोमा अगाडि। अब कुरा गरौँ मेडिकेयर लेभी एक्जाम्सनको बारेमा। यो चाहिँ एकदमै चर्चा भइराख्ने कुरा हो, मेडिकेयर मेडिकेयर भनेर है। अब यो भनेको के हो त? मेडिकेयर चाहिँ नेपाली स्टुडेन्टहरूले युज गर्न पाउँदैन। नेपाल अस्ट्रेलिया रेसिप्रोकल एग्रिमेन्ट छैन, त्यसैले हामीहरूले मेडिकेयर युज गर्न पाउँदैन। तर हामीले मेडिकेयर एक्जाम्सन चाहिँ आफै गर्नुपर्छ है। हामीले चाहिँ एमइएस सर्भिस अस्ट्रेलियामा गएर हामीले एउटा मेडिकेयर इन्टाइटलमेन्ट स्टेटमेन्ट निकाल्नुपर्छ। त्यो निकालिसकेपछि ट्याक्स फाइल गर्दा मेडिकेयर लेभी एक्जाम्सनमा गएर हामीले चाहिँ त्यो अपलोड गर्नुपर्छ। त्यसले गर्दा हामीले चाहिँ 2% जति चाहिँ हाम्रो ट्याक्स चाहिँ बस्न सक्छ। 2% भने पनि which is a good amount। अब कुरा गरौँ डिडक्सनको, जुन कुरा एकदमै धेरै विद्यार्थीहरूले बुझ्न खोज्ने कुरा हो। ट्याक्स डिडक्सन भनेको के हो त? ट्याक्स डिडक्सन भनेको बेसिकली तपाईँले काममा खर्च गरेको पैसा जुन कर कानुन अनुसार मान्य छ, त्यो ट्याक्सेबल इन्कम घटाउन प्रयोग गर्न मिल्छ। अनि यसले चाहिँ तपाईँको ट्याक्सेबल इन्कम घटाउँछ, जसले गर्दा ट्याक्स कम तिर्नुपर्छ। ट्याक्सेबल इन्कम घटाएपछि ट्याक्स कम तिर्नुपर्छ अथवा हामीलाई चाहिँ रिफन्ड बढाउन चाहिँ हेल्प गर्छ अरे ट्याक्स डिडक्सनले। अब हामी स्टुडेन्टहरूले चाहिँ कमन डिडक्सनहरू गर्न के के मिल्यो, मैले चाहिँ यहाँ लिस्ट राखिदिन्छु, तपाईँहरू चाहिँ पज गरेर हेर्न सक्नुहुन्छ है त। अनि अर्को कुरा याद राख्नुहोस्, नर्मल कम्युटिङ डिडक्सन चाहिँ हुँदैन। जस्तै घरदेखि काम जाने जुन खर्च भएको पैसा हुन्छ त्यो चाहिँ डिडक्सन हुँदैन। अनि डिग्री स्टुडेन्ट फी पनि त्यो पनि डिडक्सन हुँदैन, किनभने that's a personal investment हो नि त, त्यही भएर त्यो पनि डिडक्सनमा गरिँदैन। तर अनि काममा उपयोग हुने सर्ट कोर्सहरू चाहिँ डिडक्सन गर्न मिल्छ है। जस्तै तपाईँले आफ्नो काम रिलेटेडको केही कोर्सहरू गर्नुभयो भने चाहिँ त्यो चाहिँ तपाईँले डिडक्ट गर्नुपर्छ। जस्तै हामीले आरएसए निकाल्छौँ अनि व्हाइट कार्डहरू निकाल्छौँ, हामीले जुन त्यो कोर्सहरू गर्छौँ नि हो, त्यो चाहिँ हाम्रो डिडक्सनमा पर्छ है। अनि यी सबको कुराहरूको तपाईँले चाहिँ रिसिप्ट पनि राख्नुपर्ने हुन्छ। इनकेस त्यस्तो त मागेको त्यस्तो सुनेको छैन, इनकेस एटिओले त्यसको रिसिप्टहरू मागिहाल्यो भने हामीले त्यो रिसिप्ट एज अ प्रुफको लागि प्रोभाइड गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ एउटा चाहिँ my deduction app भन्ने छ एप स्टोरमा, म त लिङ्क पनि राखिदिन्छु, त्यो डाउनलोड गर्नुहोस्। त्यसमा चाहिँ तपाईँहरूले डिडक्सन गर्दाखेरि अब जस्तै बिल त फालिन्छ होइन, तर हामीले त्यो बिलहरू चाहिँ रिसिप्टहरू चाहिँ हामीले फोटो खिचेर त्यो my deduction एपमा चाहिँ हामीले सेफ राख्न सकिन्छ, जसले गर्दा चाहिँ ट्याक्स क्लेम गर्ने बेलामा चाहिँ एकदम हेल्प हुन्छ। अब कुरा गरौँ सुपर एनुएसनको बारेमा है त। सुपर एनुएसन सिम्पल भाषामा भन्नुपर्दा यो एउटा रिटायरमेन्ट फन्ड हो होइन। तर हामी इन्टरनेसनल स्टुडेन्टहरू चाहिँ हामीहरू टेम्पोररी भिजा होल्डर भएको कारणले गर्दा अस्ट्रेलिया यदि हामीले पर्मानेन्ट छोडेर जाँदैछौँ भने हामीले DASP, Departing Australia Superannuation Payment मार्फतबाट हामीले चाहिँ त्यो सुपर एनुएसनको पैसा जति हुन्छ त्यो चाहिँ निकाल्न मिल्छ। यो चाहिँ हामीले छुट्टै तिर्नुपर्ने होइन, यो चाहिँ हाम्रो इम्प्लोयर अथवा कम्पनीले नै हाम्रो सुपर एनुएसन एकाउन्टमा हालिदिन्छ। अहिले चाहिँ यसको 11.5, जति पनि तिमीहरूको सेलेरी छ त्यसको 11.5% चाहिँ कन्ट्रिब्युट गर्छ भने अबको आउँदो जुलाई 1, 2025 पछि चाहिँ 12%को दरले चाहिँ हाम्रो सुपर एनुएसनमा पैसा आउँछ। अनि क्लेम कसरी गर्ने त? क्लेम गर्दा चाहिँ अस्ट्रेलिया छोडिसकेपछि अथवा सब क्लास 500 भिजाहरू हामीले अप्लाई गरेको क्यान्सल भइसकेपछि अनि डिएसपी पोर्टलबाट हामीले चाहिँ एप्लाई गर्ने। तर एउटा कुरा चाहिँ याद राख्नुहोस्, निकाल्दाखेरि 35% चाहिँ ट्याक्स विथ ट्याक्स होल्डिङ हुन्छ है। जुन हाम्रो सुपर एनुएसनको 35% चाहिँ ट्याक्स काटेर जुन बचेको एमाउन्ट हुन्छ बाँकी पैसा तपाईँको ब्याङ्कमा आउने हो। तर 35% काट्छ, which is not good, but something is better than nothing। 65% भए पनि अब ट्याक्स लाग्दैन, त्यो चाहिँ गुड। अब कुरा गरौँ ट्याक्स चेन्जेसको बारेमा। यो ट्याक्स चेन्जेस चाहिँ जुलाई 1, 2025 पछि जहिले पनि जुलाई 1, 2025 होइन, कुनै पनि फाइनेन्सियल इयर जुलाई 1 पछि चाहिँ यो चेन्ज भइरहेको हुन्छ है।
अघिल्लो पालि पनि चेन्ज भएको थियो, अहिले पालि पनि चेन्ज भएको छ। यो चाहिँ कति चेन्ज भयो भनेर चाहिँ म एउटा टेबल राखिदिन्छु, पहिला कति थियो अहिले कति छ भनेर त्यो म टेबल राखिदिएको छु, यहाँ पनि हेर्न सक्नुहुन्छ। यसको मतलब के हो भन्दाखेरि हामीले ट्याक्स जति पनि अहिले पैसा कमाएका छौँ त्यो पैसामा ट्याक्स काट्दा अहिलेको इयरमा चाहिँ हामीले सेम एमाउन्टको पैसा, सेम एमाउन्टको अर्निङमा हामीले ट्याक्स धेरै काट्छौँ, धेरै तिर्छौँ र रिफन्ड धेरै आउँछ भने नेक्स्ट इयरमा हामीले अहिलेको कम्पेयरमा हामीले चाहिँ ट्याक्स थोरै तिर्छौँ र रिफन्ड चाहिँ धेरै पाउँछौँ। सो फाइदा त्यही नै हो ट्याक्स घट्नुको। सो आजको भिडियो एउटा कन्क्लुजन बनाउने हो भने हामीले 18,200 भन्दा ट्याक्सको कुरा गर्ने हो भने 18,200 भन्दा कमको ट्याक्स पहिला पनि तिर्नु पर्थेन, अहिले पनि तिर्नु पर्दैन। हामीले ट्याक्स क्लेम चाहिँ गर्नै पर्छ। अनि त्यो चाहिँ जुन ट्याक्समा चेन्जेस भएको छ। अर्को कुरा सुपर एनुएसनको, सुपर एनुएसनमा चाहिँ पहिला चाहिँ 11.5बाट बढेर चाहिँ 12% भएको छ, which is good news है। अनि त्यो चाहिँ इम्प्लोयरले हाल्ने हो, त्यही भएर गुड न्युजै भइहाल्यो, हामीले पैसा तिर्नु पर्दैन। अनि अर्को कुरा भनेको मेडिकेयर लेभी एक्जाम्सन चाहिँ अप्लाई गर्न नबिर्सिनु होला, किनभने त्यसले गर्दा चाहिँ हाम्रो 2% चाहिँ 2% भए पनि केही न केही सेभिङ हुन्छ। मलाई लाग्छ इन्टरनेसनल स्टुडेन्टको लागि भनेको 2% पनि धेरै नै हुन्छ। सो चाहे त्यो 20-30 डलर होस्, चाहे त्यो 50-60 डलर नै होस्, किनभने एक्स्ट्रा हामीले फ्रीमा पाएको छ भने किन गभर्मेन्टलाई दिनु होइन, हामीले पाउँछौँ भने अफकोर्स क्लेम नै गर्ने हो, त्यो क्लेम गर्न पनि नबिर्सिनु। अलराइट फ्रेन्ड्स, आजलाई यति नै। आशा छ यो भिडियो मन पराउनु भयो होला। यदि मन पराउनु भयो भने please do like, comment, share and subscribe। आफ्नो भिडियो आफ्नो साथीसित पनि यो भिडियो सेयर गरेर अहिलेको जुन यो आउँदै गरेको नयाँ फाइनेन्सियल इयरको ट्याक्स क्लेमको बारेमा इन्फर्मेसन दिनुहोला। अस्ट्रेलियामा काम गर्नु, पढ्नु अनि बुझ्नु, कर बुझ्नु सजिलो बनाऊ, because informed student is a smart student। हामी चाहिँ स्मार्ट स्टुडेन्ट बन्नुपर्छ। यदि तपाईँको कुनै पनि प्रश्न अथवा कुनै पनि केही क्वेसनहरू छ, डाउट छ भने चाहिँ मलाई कमेन्टमा के अरे कमेन्ट गर्नु होला, अथवा मैले यहाँ सोसियल मिडियाको लिङ्क पनि राखिदिएको छु, तपाईँहरू त्यहाँ पनि मलाई म्यासेज गर्न सक्नुहुन्छ। मैले सकेसम्म चाहिँ जाने बुझेसम्म चाहिँ मैले जवाफ दिने प्रयास गर्नेछु र नेक्स्ट भिडियो चाहिँ कुन टपिकमा बनाऊँ त्यो पनि कमेन्ट गर्नु होला। त्यसैले आजलाई यति नै, फेरि पनि नयाँ कुल भिडियोको साथ आउनेछु। त्यति बेलाको मलाई बिदा दिनुहोस्। By by, sayonara.